भित्र त केही थिएन, उसको त्यो ब्लडहरू चाहिँ थियो।
हजुर। ब्लडहरू, त्यो ब्लड भन्नाले के काटेको रगतहरू?
खोइ के को हो के को हामीलाई पनि थाहै भएन हौ त्यो चाहिँ के को हो भनेर।
ए, के केमा लागेको थियो?
तन्नातिर थियो अनि भुइँमा पनि छ,
हजुर।
अनि अरू एउटा
कोपिलाको त्यो रगत कसको भनेर थाहा भएन, तर त्यहाँभित्र चाहिँ कपडा हुन्थ्यो, रगत।
थाहै भएन थियो कपडामा तन्नामा पनि थियो होइन थोरै।
हजुर।
अब त्यो तन्ना पनि त्यस्तो सेतो भए चाहिँ सबै देखिन्थ्यो होला, कालो कालो तन्ना छ अनि त्यसमा अलिअलि देखियो। अनि यस्तो टिनको भित्तामा बेरामा, तपाईँहरूलाई अघि कोठामा देख्नु भएन,
त्यो चाहिँ देखिएन हजुर।
अनि यस्तो टिनको बेरा छ त्यहाँ भित्तामा पनि थियो, अनि भुइँमा नि झरेको रहेछ क्या, खुनहरू पुछेछ भेटेछ।
त्यो
के भन्नुहुँदैछ भाइले
होइन अरे, भेटेको होइन होला।
त्यसमा?
हजुर।
खोइ मम्मी ड्याडी मैले के गर्न सकिनँ तपाईँहरूको लागि, मेरो अन्तिम बिदाई लेखेको छ अनि त्यति नै छ। त्यो कुरा गर्थेन। अब मान्छेहरू मरेको सुन्दा किन मर्छ नि आन्टी, त्यस्तो गर्छ किन भन्थ्यो क्या उसले, उल्टै हामीलाई सम्झाउँथ्यो।
है।
हामी पनि गरिब छौँ आन्टी, अब हाम्रो पनि दिन आउँछ भन्ने कुरा त्यस्तोहरू गर्ने मान्छे फेरि एक्कासी त्यस्तो हुँदा त हामी पनि छक्क परेको। अनि यस्तो अप्ठ्यारो छ,
हामी यतिखेर कोपिला राईको घरदेखि यता उत्तरपट्टि जुन यहाँ जङ्गल छ, यता आउनु सकिन्छ?
किन सक्दैन, सकिँदैन, यस्तो छ कि सर, हिँड्नै सकिँदैन यहाँ,
सकिन्न है।
उही कहाँदेखि झर्नुभयो?
सकिँदैन। ऊ तलदेखि दाजु त झर्नुभयो,
यता उँधोबाट जाउँ न।
अब यहाँ त यस्तो पो रहेछ त हौ।
तलतिर नि यस्तै छ, अझै यता माथि डेन्जर छ क्या खोल्सीभित्र ऊ माथि।
जानुपर्छ।
होइन दिदी जाउँ, आउनु त, यताबाट जाउँ न, जानु सकिन्छ।
सकिन्छ बिस्तारै।
नसक्नेहरू बस्दै गर्ने, हामी यहाँ माथि पुगेर आउँछौँ ल।
यहाँ तल बाटो रहेछ, सक्नुहुन्छ।
यहाँबाट छ कि? हिजो यता त्यता खोज्नु भएको छैन नि दिदी है?
यता त माथि माथि चाहिँ खोजेको छ, यो भिरतिर चाहिँ खोजेको छैन।
जाउँ न, यतादेखि यता उँभो जाउँ ल।
यहाँ ऊ चाहिँ लु यस्तो यस्तो यता तल नि भिरै छ हौ।
यताबाट जाउँ ल उँभो,
हुन्छ, यता तलतिर बा छ नि हेर्दा त, यतै जाऊँ न, सकिन्छ।
यता उँभो जाउँ न एकछिन यतै। ए जस्तो कोपिलाको त्यो घरभित्र चाहिँ के के थियो अरे अरू?
हजुर, अरू भित्र त केही थिएन, उसको त्यो ब्लडहरू चाहिँ थियो।
हजुर। ब्लडहरू, त्यो ब्लड भन्नाले के काटेको रगतहरू?
खोइ के को हो के को हामीलाई पनि थाहै भएन हौ त्यो चाहिँ के को हो भनेर।
ए, के केमा लागेको थियो?
तन्नातिर थियो अनि भुइँमा पनि छ,
हजुर।
अनि अरू एउटा उसको बर्की रहेछ कि एउटा मक्लरमा नि लागेको चाहिँ हिजो मात्रै थाहा पायौँ।
हजुर। त्यो मफलरमा नि रगत लागेको थियो।
हजुर, मक्लरमा चाहिँ हिजो देखियो।
दाजु केही छ त्यता? यता उँभो जान सकिन्छ?
सकिँदैन यता त, यता चाहिँ अब चाहिँ सकिन्छ।
यहाँबाट यता उँभो जाउँ न एकचोटि। जाउँ त।
कता तलतिर अप्ठ्यारो छ हौ, नजानु एक्लै।
यहाँदेखि उँभो जान सकिन्छ दिदी?
सकिन्छ, आउनु नि यतै अमर, त्यता एक्लै नजानु।
जाउँ त माथि।
यस्तो यस्तो अप्ठ्यारोहरू छ
यहाँदेखि यता आउनुहोस् नि। त्यो उनको चिठीमा चाहिँ के के लेखा थियो अरे दिदी?
त्यसमा।
हजुर।
खोइ मम्मी ड्याडी मैले के गर्न सकिनँ तपाईँहरूको लागि, मेरो अन्तिम बिदाई लेखेको छ अनि त्यति नै छ। त्यस्तो लामो त केही लेखेको छैन, छोटो लेखेछ।
हजुर। चैत्र 9 गते उनी हराएको है।
हजुर, हिजो अस्ति शनिबार 9 गते।
ए अनि
राति पनि हामीले त कति धेरै खोजेको, त्यतिखेर त मान्छेहरू टन्नै भयो होइन।
हजुर, त्यो कतिखेर समय कतिखेर त्यो उनी हराएको चाहिँ?
अनि बोलाउँदै कोपिलाको 3 बजीतिर चाहिँ देखेछ अरूले।
हजुर,
अनि मेरो त पसल छ, पसलमा काम गर्छु, बिजी भइन्छ होइन।
उफ, हजुर
अनि अरूले देख्दा चाहिँ, उसको भाइहरूले देख्दा चाहिँ 3 बजीसम्म थियो नाना
हजुर हजुर,
भन्नुहुन्थ्यो। भेटेछ के भन्नुहुँदैछ भाइले,
त्यो होइन अरे, भेटेको होइन होला। होइन, कोपिलाको त्यो रगत कसको भनेर थाहा भएन, तर त्यहाँभित्र चाहिँ कपडा हुन्थ्यो, कपडा रगत।
थाहै भएन। थियो कपडामा तन्नामा पनि थियो होइन थोरै।
हजुर,
अब त्यो तन्ना पनि त्यस्तो सेतो भए चाहिँ सबै देखिन्थ्यो होला, कालो कालो तन्ना छ। अनि त्यसमा अलिअलि देखियो। अनि यस्तो टिनको भित्तामा बेरामा, तपाईँहरूलाई कोठामा देख्नु भएन,
त्यो चाहिँ देखिएन। हजुर,
अनि यस्तो टिनको बेरा छ, त्यहाँ भित्तामा पनि थियो। अनि भुइँमा नि झरेको रहेछ क्या, खुनहरू पुछेछ। अनि दुई तिन थोपा चाहिँ त्यो खुनै ठुल्ठुलो त्यो झर्छ नि, त्यस्तै त्यो पुस्नु नपाएर कि खोइ किन हो त्यहीँ छ त्यो चाहिँ
त्यो चाहिँ के उनीहरूले त्यो लेखेको ह्यान्डराइटिङ उनकै हो, उसकै हो?
उसकै ह्यान्डराइटिङ त। अनि बिहान हेर्दाखेरि फेरि यत्रो फोसीमा लुगा डुबाएको रहेछ क्या उसको लुगाहरू।
ए
अनि यस्तै एउटा मगलर छ उसको, त्यो मगलरमा चाहिँ फेरि खुनको त्यो मसिनो डल्लाहरू जस्तो पनि होइन, कस्तो कस्तो त्यो ब्लडै अर्कै खालको हो।
हजुर,
अनि त्यो कस्तो कस्तो नि अब हामीलाई नि केही त्यो अब खोइ के कसरी भयो के भयो, अब सबै खोजेको सर यता पनि।
यहाँतिर त खोज्नु भएको छैन नि हजुरहरूले है? ए यहाँ तलतिर चाहिँ खोज्नु भएको थिएन होइन?
त्यहाँ खोल्सीमा चाहिँ कोही पस्नु सक्दैन नि त, अलिक डराउँछ, त्यति मात्रै हो।
हजुर।
यता सबै खोजेको, यता सबै वरिपरि त सबै खोजेर सकेको। त्यो लड्नु भयो कि क्या?
दर्शकबिन, हामी मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 रमितेमा छौँ। कोपिला चैत्र 9 गते उनी घरबाट सम्पर्कविहीन भएका थिइन्। चैत्र 9 गते उनी घरबाट चिठी लेखेर, एउटा लेटर लेखेर उनी सम्पर्कविहीन भएका थिइन्। आज उहाँहरूले निरन्तर खोजिराख्नु भएको छ। त्यहाँ घरभित्र कोपिलाको ब्लडको छिट्टाहरू, उनको ब्लडमा कपडा लागेको भिजेको पनि उहाँहरूले देखेको भन्नुभएको छ। अब यो कोपिलाकै हो या होइन, त्यो अनुसन्धान हुँदैछ होला। तर कोपिला हराएको आज 2 दिन भयो। उहाँहरूले धेरै ठाउँ खोज्नुभयो। अहिले भर्खरै हामीले यहाँ जङ्गलतिर खोला नालातिर पनि खोज्यौँ, जहाँ उहाँहरू पुग्नु भएको थिएन। र अब त्यो माथि यहाँभन्दा धेरै माथि उहाँ साथीहरू जानुभएको छ। अब हामी एकछिन रेस्ट गरेर हामी त्यहाँ जान्छौँ। जस्तो अरू केही छ तपाईँलाई केही लागेको छ भन्नुपर्ने कुरा, शङ्का लागेको हुन्छ नि केही
छैन सरहरू त होइन, त्यस्तो मान्छे चाहिँ त्यस्तो सुसाइड गर्छ जस्तो चाहिँ लागेको छ। अब जिम्मेवारी अब घरको सबै उसले नै गर्ने मान्छे होइन, त्यस्तो गर्छ जस्तो चाहिँ लागेको थिएन।
त्यस्तो गर्छ भनेर अब त गरेको छ या छैन त थाहा छैन नि त, अझै सकुशल भेट्ने नै हो भनेर खोजी कार्य भइरहेछ होइन।
छैन। तर त्यस्तो चाहिँ उसले त्यस्तो
उसलाई तनाव चाहिँ के को हुन्थ्यो खास, के उसको समस्या चाहिँ के थियो?
त्यही घरमा अब उसको बाउ अलिअलि मातेर आउने होइन, कराउने। अब केटाकेटीलाई त अब कराएपछि त मन त दुखाउँछ होइन। अब पहिल्यैदेखि ऊ अब त्यसको भाइ एउटा छ, डुलेको डुलेकै गर्छ, त्यो उतातिर जान्छ, त्यो त 1-2 दिन बसेर आउँछ। उसको भाइलाई कराउनु दिँदैन मम्मी बाबाले होइन, उल्टै उसलाई कोपिलालाई नै कराउने, चारो घाँस दाउरा सबै कुरा उसले नै गर्ने के। अब घरमा के छ छैन सबै कुरा उसले नै गर्ने। खोइ त्यस्तो टेन्सन थियो कि हामीलाई चाहिँ फेरि त्यस्तोहरू केही भन्थेन के उसले,
केही कहिलेकाहीँ त्यस्तो केही कुरा सेयर गरेको छ हजुरलाई?
कहिले भन्थेन। अनि केटाहरू त्यस्तो कुरा अब अघि उसको मम्मीले भन्यो होला होइन, त्यस्तो कुरा गर्दाखेरि ऊ रिसाउने मान्छे होइन, अङ्कलहरूसँग पनि त्यति नबोल्ने होइन, कसैसँग त्यस्तो क्लोजै थिएन कि। अब त्यस्तो उसको अब केही अब टेन्सन थियो कि अब उसको मनभित्र केही हामीलाई थाहै थिएन, त्यस्तो कुरा गर्थेन।
उसको टेन्सन चाहिँ के समस्या चाहिँ थाहा भएन है?
अब मान्छेहरू मरेको सुन्दा किन मर्छ नि आन्टी, त्यस्तो गर्छ किन भन्थ्यो कि उसले, उल्टै हामीलाई सम्झाउँथ्यो, हामी पनि गरिब छौँ आन्टी, अब हाम्रो पनि दिन आउँछ भन्ने कुरा।
है।
त्यस्तोहरू गर्ने मान्छे फेरि एक्कासी त्यस्तो हुँदा त हामी पनि छक्क परेको के।
कोपिलाको साथी एकजना हुँदो रहेछ नि, उहाँ एकजना नानी, उहाँ उनको मिल्ने साथी कोपिलाको, उनलाई चाहिँ सोद्धाफेरि उनले चाहिँ के भन्छन्, कसैले सोधेछ कोपिलाको साथीलाई?
हजुर, को हो? करिस। त्यो उसको साथी थियो एउटा यहाँ करिस भन्ने, बिहे गरिसकेको, अनि भर्खर त्यही दिन आएको थियो हिजो अस्ति शनिबार होइन। अनि शनिबार भेटै भएको थिएन छ उनीहरूको नि।
उनीहरूको भेट पनि भएको रहेछ?
अनि छैन रहेछ, एक्जाम लेख्नको लागि आएको थियो, ज्वाइँ घर गएको छ नि त ऊ पनि।
ए, त्यो दिन भएन रहेछ। अगाडि केही कुरा भएको थिएछ करिससँग?
फोनै छैन उसको, कोपिलाको फोनै छैन। करिस चाहिँ उता घरदेखि माइत चाहिँ त्यो दिन मात्रै आएको थियो। अनि बोलाउँदा नि गएन छ कोपिला पनि, घरमै बिरामी बिरामी थियो अगाडिको दिन होइन।
कोपिला?
हजुर, अनि बिरामी छ, लु काम नगर, सुत्दै बस, पढ्नु नानी भनेर उसको मम्मीले छोडेर गोठाला जानुभएछ नाना। अनि भरे नाना आउँदाखेरि 3 बजीतिर हुनु थिएन अरे क्या त्यो कोपिला। अनि नानाले पनि अब केयरको त्यति गर्दैन नि त, गाउँघरमा त्यस्तै हो, अब कता जाने के गर्ने घाँस दाउरा हुन्छ होइन। अनि अब कता गयो होला सोच्यो होला उसको आमा। फेरि हामी जस्तो छैन नि त दिदी, कस्तो हुनुहुन्थ्यो, सोझी हुनुहुन्छ नि त होइन, देख्नुभयो होला नि अघि।
ठिक छ। अनि जस्तो करिससँग चाहिँ कोपिलाको कति निकै लामो समय भएको रहेछ।
अनि भेटै भएन अगाडि, निकै लामो समय छैन होला हौ उसको त त्यस्तो कुरा सियर त सोद्धा त छैन भन्थ्यो करिसले त।
पहिला केही कुराहरू सेयर गरेको रहेछ कि रहेन रहेछ? उनको टेन्सन चाहिँ त्यही पढाइमा फेल हुने हो कि भन्ने त्यही मात्रै।
म चाहिँ फेल हुन्छु होला नि मम्मी चाहिँ भन्थ्यो अरे होइन। अनि अरूहरू साथीहरू फोन चलाउँछ आन्टी किन चलाएको, म त 12 नपढी पास नगरी फोन चलाउँदिनँ भन्थ्यो के। अनि त्यस्तै त्यस्तै अरू त खोइ मलाई त्यति थाहा भएन, आन्टी हो होइन म।
हजुर।
अब डराउँथ्यो कि खर्चहरू अब हामीले अलिअलि दिन्थ्यौँ, नडरा नानी टेन्सन नगर भन्थ्यौँ नि त हामीले पनि। अरू त थाहा भएन, त्यही अब टेन्सनले नै भन्छ अरूले सबैले चाहिँ।
टेन्सनले नै त्यति सानो बच्चालाई फेरि टेन्सन के भयो कि? जम्मा 15 वर्ष है उनको उमेर।
काम बढी हो, अब घरभित्रको सबै उसले नै गर्दाखेरि अब बा त्यस्तै टेन्सन पनि भयो कि भन्ने पनि कुरा होइन। अब
तर उनले त्यो लेटरमा त लेखेको रहेछ नि त होइन, मैले केही गर्न सकिनँ, I'm sorry mom dad होइन, अनि अलबिदा, माफ गर्नु होला, त्यस्तो त्यस्तो लेखेको रहेछ नि त है।
अलबिदा भनेर त्यस्तो त हजुर। अनि त त्यो पनि हजुर त्यस्तो लेखेको छ, उसैले लेखेको, उनकै हो।
त्यो चाहिँ उनीहरूले लेखेको ह्यान्डराइटिङ चाहिँ उनकै हो।
अनि खै अरू त सबै खोजिसक्यो, भेटेको छैन।
खोज्न त तपाईँहरूले सबैतिर जङ्गलतिर खोज्नुभयो। ठिक छ, अब हामीले जुन ठाउँमा उहाँहरू पुग्नु भएको थिएन त्यहाँ हामीले खोजी कार्य गऱ्यौँ होइन, कोपिलाको उत्तरपट्टिको जङ्गलतिर। अब साथीहरू खोज्न जानुभएको छ माथि माथि, अब हामी एकछिन रेस्ट गर्छौँ, त्यसपछि हामी पनि जान्छौँ होला, सायद जान्छौँ होइन। उहाँलाई सकुशल भेटियोस् भन्ने नै हो। आमा बा चिन्तामा हुनुहुन्छ, यो गाउँ नै शोकमा डुबेको छ।
हजुर
उनले त्यो गलत कदम नचालेको नै भेटियोस् र जे भए पनि कोपिलालाई भेट्न पाऊँ भन्ने नै मात्रै हो अहिलेलाई। काहीँ कतै देख्नुभयो भने यहाँहरूले कोपिला अब कुन अवस्थामा छिन् होला उनी, उनको अब त्यो र ब्लडहरू पनि आइरहेको घरभित्रै भेटेको भनिसकेपछि बा कहीँ पो गइन् कि केही भयो कि होइन, काहीँ देख्नु
हजुर, घाँस काट्नु लगाएको थियो अरे कि उसको मम्मीले चाहिँ। अनि बा घाँस काट्दा पो त्यस्तो हातहरू काट्यो कि भन्ने पनि शङ्का, अब के हो के होइन।
काहीँ देख्नुभयो भने सम्पर्क गरिदिनु होला, नजिकैको प्रहरीमा गरिदिए पनि भयो, यहाँ नम्बर पनि छ, चाँडोभन्दा चाँडो सम्पर्क गरेर सहयोग गरिदिनु होला।